ढोक सबैमा। आज चाहिँ 2081 सालको अन्तिम दिन, चैत मसान्त 31 गते, भोलिबाट नयाँ वर्ष लाग्दैछ। त्यही भएर हामी चाहिँ दुई चारजना प्लान गरेको छौँ। हामी चाहिँ साल्पा सिलिचुङसम्म पुग्ने मुन्दुम ट्रेल हुँदै। अहिले यहाँनिर म बाबैलाई भेट्न आइरहेको छु। खोइ त बाबै, बाबै त्यहाँ हुनुहुन्छ? खोइ त नि, हाम्रो बाबै आउनु भएको रहेनछ, एकजना भाइ पर छ। हामी चखेवासम्म चाहिँ गाडीबाट जान्छौँ, बसबाट, अनि त्यहाँबाट चाहिँ ट्रेकिङ गर्दै जान्छौँ हामी। खोइ त अनि माइला बाबै आएकै रहेनछ है। ओ माइला अङ्कल, ल ल काकी, हामी गएको है भाइ। हस्, धन्यवाद धन्यवाद। म अक्षताहरू लिएर आउँला। यहाँनिर हाम्रो बाबै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी अहिले बाइकै जान्छौँ बजारसम्म, त्यहाँबाट चाहिँ बसबाट जान्छौँ। बाइकहरू चाहिँ अब लिएर गएर पनि फेरि पर छोड्नुपर्ने हुन्छ। परबाट मेबी चारजना जस्तो, चारजना पाँचजना नभए पनि तिनजना चाहिँ फिक्सै भइन्छ होला। लगभग 20 मिनट जस्तो लाग्छ हामीलाई हिँडेर। यहाँनिर हाम्रो बाबै हुनुहुन्छ। अङ्कल, बाबा चाहिँ लाग्यो भने त यात्रा हजुर।
हेलो। हो,
ल ठिक छ। यहाँ चाहिँ बाबाले खुकुरीहरू बोक्नु भएको रहेछ। चाहिँ काका ब्याग बोकेर पुरै। हाम्रो बाबै चाहिँ पहिले पनि जानुभएको नि त, लगभग दुईचोटि, कतिचोटि, तेस्रो पटक है।
टाइम हुँदैछ यो मेरो।
यात्रा कस्तो हुन्छ त उकालोमा?
यात्रा एकदमै रमाइलो।
ट्रेकिङ रमाइलो प्लस अलिक गाह्रो पनि होला।
छैन, त्यस्तो एकदम रमाइलो हो।
रमाइलो हुन्छ।
यदि हो क्या ट्रेकिङै गर्ने भए मुन्दुम ट्रेल आउँदा हुन्छ होइन, यति राम्रो हो क्या मुन्दुम ट्रेल।
मुन्दुम ट्रेल
त ट्रेकिङको लागि मुन्दुम ट्रेल एकदम बेस्ट ट्रायल हो होइन। अब विश्वमा त नभन्नु, नेपालको लागि चाहिँ एकदमै पर्फेक्ट है होइन। नाति गोठाला हो। ल
लोकेसनहरू सिनहरू पनि एकदमै राम्रो छ अरे, भ्यूहरू पनि भन्ने सुनेको छु होइन।
भयङ्कर भयङ्कर कुरै नगरौँ
प्लस अब हामी किराँतीहरूले चाहिँ एउटा धार्मिक आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि पनि भ्यू त डजन्ट म्याटर, एकचोटि पुग्नुपर्छ भन्ने हिसाबले यसपालि अब मौका मिल्यो।
एकदम।
बाबी पनि यसपालि नेपाल आउनु, के अरे गाउँ आउनुभएको, म पनि यसपालि अब अहिले गाउँमै छु। त्यही भएको कारणले हामी चाहिँ अब सल्लाह भयो, एकदम सर्ट कहिले सडन्ली रेडी भएको भनौँ न। हिजो प्लान गरेको अनि आज चाहिँ लागिहाल्यो, लगभग 2 दिनको उसमा।
ल नातिमा हजुर
घर फर्केको हामी सिलिचुङ, सिलिचुङ हिँडेको, सिलिचुङ। यो रोडमै हिँड्नु यस्तो छ, उकालो कसरी हिँड्नु त। फेरि अलिक ब्यागहरू पनि अलिक ह्याभी ह्याभी नै छ। अरू ट्रेकिङ हिँड्दाखेरि अलिअलि सामानहरू बोकिएको छ, त्यही माथि यो फोन होल्ड गर्नु पर्दाखेरि त मेरो त
काका बस्छु नि।
मैले पावर ब्याङ्क एउटा बोकेको छु, एउटा मैले पर चार्ज गर्नु लगाएको छु, एउटा तपाईँले बोक्नु भएन। लगभग तिनवटाले हुन्छ होला, भएन भने माथि धोद्रेतिर हेरौँला नि, त्यहाँ एउटा जति बोक्यो भनेदेखि। यतिखेर चाहिँ हामी लगभग 8-10 मिनट भयो होला या अब 10 मिनट जतिमा पुगिन्छ। साकेला थान भन्छ यो एरियालाई चाहिँ। यो चाहिँ हामी किराँतीहरूको एउटा धार्मिक स्थलै भनौँ न। यसलाई चाहिँ हामी विशेष गरेर उँभौलीमा पुज्ने गरिन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु साकेला थान पनि। यो साकेलाहरू चाहिँ अब वैशाखी पूर्णिमा पश्चात होइन त निकाल्ने, वैशाखी पूर्णिमा पश्चात नछुङहरूले हाम्रो जस्तै अब धामीहरू पनि दुई प्रकारको हुन्छ, एउटा मवा भन्छ बिजुवा, र अर्को चाहिँ चुलाको धामी, तिन चुला पुज्नेलाई चाहिँ नछुङहरू भनिन्छ। र चुलामा तिन खालको पो रहेछ। चुलामा पस्ने धामी, सरी चुला पुज्ने धामीले पनि सबै साकेलामा पस्नु चाहिँ सक्दैन।
विशेष गरेर यो चाहिँ हाम्रो खेतीपातीहरू बारीनालीहरू लगाउनुभन्दा अगाडि यसलाई हेरिन्छ निकालेर, र त्यहाँबाट नछुङहरूले पत्ता लगाउनुहुन्छ कि एउटा यो वर्ष कतिको अन्नहरू फल्छ, उत्पादन हुन्छ, लगायत लगायत राम्रो नराम्रोदेखि लिएर धेरै कुराहरू हेर्नुहुन्छ भन्ने एउटा विशेष गरेर किराँतको पनि राई समुदायमा एउटा आस्था रहिआएको छ। र लगभग अब म यहाँ पुगेँ। यहाँ देख्न सक्नुहुँदैछ यो चाहिँ साकेलाको गेट भित्र पर चाहिँ यहाँ येलम्बराङको मूर्ति भयो। यहाँ साकेला थान छ। यहाँनिर एकजना हाम्रो बाबैसँग यहीँ तलतिर टोलको एउटा दाईसँग गफ गर्नुहुँदैछ। उहाँ चाहिँ बोल्न सक्नुहुन्न, फरक क्षमताको व्यक्ति हो, तर बुझ्न चाहिँ सबै कुराहरू बुझ्नुहुन्छ। 22-25 मिनट अराउन्ड लाग्यो। अब चाहिँ हामी अल्छी ढुङ्गा आइपुग्यौँ। अब यहाँनिर अलिकति अगाडि काउन्टर छ, काउन्टरमा गएर बसहरू कुद्छौँ। सायद 2 बजीतिर जान्छ होला। यहाँ चाहिँ चखेवासम्म पुग्यो भनेदेखि भोलि बिहानबाट ट्रेकिङ स्टार्ट गरौँ भनेको। फाइनली अहिले चाहिँ हामी बस काउन्टरमा आइपुगेको छौँ। अहिले चाहिँ लगभग 1 बजेर 20 मिनट जस्तो गयो एकछिन, तर ब्यागहरू छोडी गयौँ। मैले चाहिँ कपडाहरू अलिक धेरै नै बोकेको रहेछु, हिँड्न गाह्रो हुन्छ भनेर लगभग 60% चाहिँ कपडाहरू यहीँ छोडी गएँ, छोडी जाँदैछु, बाँकी चाहिँ लिएर जान्छु। अब चाहिँ लगभग 5 जति बजेको होला, हामी यहाँबाट जाँदैछौँ। आज चाहिँ चखेवासम्म मात्रै हुन्छ हाम्रो यात्रा। आज चखेवा पुग्यो भनेदेखि भोलि बिहानैबाट मुन्दुम ट्रेकिङ स्टार्ट गर्छौँ। चखेवा होइन त पुग्ने 3 घन्टामा चाहिँ हामी अब
3 घन्टा लाग्छ।
3 घन्टा लाग्छ।
2देखि 3 घन्टामा चाहिँ हामी चखेवा पुग्छौँ।
ए हजुर,
अनि चखेवा पुगिसके पछाडि
चौकीमा पुग्नु 3 घन्टा लाग्छ।
लाग्छ, लाग्दैन, अलिक लाग्दैन होला, 1.5 घन्टा हो।
त्यहाँनिर रिसोर्टहरू हेर्छौँ हामी।
तपाईँहरू त्यो डाँडा
साँझको लगभग 5:30 भइसकेको छ। हामी चाहिँ अहिले यहाँनिर जिपमा जाँदैछौँ। अहिले हाम्रो घर नजिक नजिकै आइपुग्यौँ। हामी बजारसम्म पुग्नुपर्ने काम थियो, सदरमुकाम एकछिन, त्यही भएर पुगेर सपिङहरू गरेर चाहिँ अहिले बेलुका लास्ट गाडीमा हामी अब यहाँबाट स्टार्ट गरियो गाडीबाट। लगभग 2.5देखि 3 घन्टामा चखेवा पुग्छौँ होला। अनि त्यस पछाडि बाँकी अपडेट म गर्नेछु। अहिले चाहिँ यो सोल्मा एरियामा हामी छौँ, हाम्रै घरदेखि अलिकति मासतिर हो यो। र तलतिर यहाँ भाइ छ, यहाँ अङ्कल हुनुहुन्छ, बाबै मासतिर यस्तो छ सिनहरू। हावा पानी परिदिएन भनेदेखि अहिले एकदमै धेरै गुराँसहरू फुलेको छ। गुराँसहरू पनि
छैन रहेछ ल।
हेर्न पाउनेछौँ हामी सबैले। तपाईँहरूलाई पनि म देखाउँछु फुलेको गुराँसहरू। कति खालको फुल्छ अरे?
32।
32 खालको गुराँसहरू फुल्छन् भन्ने अब हल्ला सुनिएको छ। अब लाइभ देखाएको छैन, म चाहिँ फर्स्ट टाइम जानु लागेको। विशेष
32 चाहिँ होइन, 4-5 खालको चाहिँ हुन्छ।
होइन, लाली गुराँसको प्रकार चाहिँ 32 हो।
गरेर हामी
ए
किराँत।
हजुर, ए हजुर,
उसले त यहाँ म जाँदाखेरि त हाम्रो त्यहाँ जब कलेजी सेतो पिङ्क रातो अलिअलि त्यो के होस् होइन, चारवटा रङ चाहिँ स्पष्ट देखिन्छ होइन,
हजुर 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 हजुर
हजुर,
4देखि 5सम्म चाहिँ।
हजुर हजुर हजुर। एकजना आन्टी हुनुहुन्छ, उहाँ चाहिँ त्यहीँ नजिकै स्थानीय हुनुहुन्छ। उहाँले भन्दा 4वटा 5वटा खालको चाहिँ कलरहरू स्पष्टसँग चिन्न सकिन्छ भनेर भन्नुहुँदैछ।
त्यो चाहिँ एकदम स्पष्ट कलर देखिन्छ।
अब हेरौँ, फर्स्ट टाइम हो मेरो, अब अलिक हिँड्न चाहिँ नसकिएला कि भन्ने डर छ, किनभनेदेखि नहिँडेको धेरै वर्ष भयो।
सेतो रहेछ
पुरै पहाड चुचुरा चढ्दाखेरि अलिक गाह्रो होला कि, सम्भव भयो भनेदेखि हिँड्न सकियो भनेदेखि चाहिँ सिलिचुङसम्मै पुग्ने हो।
हिँड बजेर जाँदाखेरि गाह्रो। हामी चौरी बसमा सुतेको थियौँ, चौरीहरू आएर राख्दाखेरि होला।
किनकि किराँतीहरूको एउटा चाहिँ एकदमै स्थल, धार्मिक स्थल भएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ म तपाईँलाई बाँकी भरि भिडियोमा एक्सप्लेन गर्दै जाउँला।
हामी त पिल्ला बाटो सेती बरबाट धोद्रे हुँदै गएको घुमेर होइन, त्यस्तै नै घाँस बोकेर आएको क्या।
यो सिलिचुङ भनेको के हो र किन विशेष गरेर किराँतीहरूले मात्रै नभएर गैर किराँतीहरूले पनि बुझ्नु के अरे घुम्नुपर्छ र यो संस्कार संस्कृतिहरू चाहिँ नेपालमा भएको संस्कार संस्कृति भाषाहरू चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ।
हामी एक दिन बास बसेको 3 दिनको लागि गएको होइन, घुमेर गएको एक दिन मात्रै, एक दिन बस्नु भोलिपल्ट आउनु। पहिले नै मुन्दुम ट्रेल देखेन क्या। अनि अन्त चढाइ गरेर
हामी एउटै भाषा, एउटै भाषी, एउटै समुदाय र एउटै संस्कार संस्कृति भएको मान्छेहरू छैनौँ। यहाँनिर विभिन्न समुदायको आफ्नै किसिमको भाषाहरू छ, आफ्नै किसिमको संस्कार संस्कृति छ।
टर्केर आउँदा बेलुका धोद्रे पुगिन्छ होला, टर्केर आउँदा पनि त्यसै थाहा छोरा बुढा होइन, धोद्रे मात्रै छोरा
ती सबै चाहिँ हामीले बुझ्यो भनेदेखि एक अर्कामा हाम्रो आत्मीयता बढ्छ, एक अर्कालाई बुझ्न सहज हुन्छ। चाहिँ
कालोहरू यहाँ एउटा सिङ्गल रुम यो मासतिर कति गएको एउटा बिताइदिइहाल्यो, झिकिहाल्यो।
एउटा धार्मिक स्थल भुलभुले आउन लाग्यो।
खै ब्रोहरू आइरहेको थियो यहाँ। यो मासतिर चाहिँ
यो चाहिँ भुलभुले एरिया आइपुग्यो।
सानो रुममा सिङ्गल रुम।
यो पनि धार्मिक स्थल हो। यहाँनिर किराँत, हिन्दू, बौद्ध लगायत धेरैवटा धार्मिक समुदायहरूले
यहाँ पल्लो नानीहरू हान्दैछ अनि कालो त टेन्सन हुन्छ नि, कालो त बिताउँछ।
उ गर्नुपर्छ क्या, त्यो रेनकोट खोल्नुपर्छ, रेनकोट खोलेर खोला खान्छ अनि गएर लिएर आउनु।
एउटा आस्था मान्दै आउनुभएको छ। यहाँ पनि मान्छेहरू धेरै हुन्छ, पूजाआजा गर्ने भोलि अत्याधिक रूपमा हुन्छ। मान्छे घुम्न लायकको पनि ठाउँ छ यहाँ।
घाँस
भिजिटको लागि पनि धेरै मान्छेहरू आउँछ यहाँनिर भोलि।
चढ्यो कि
खोटाङ सकिसकेको छ।
यो चाहिँ होला सेलुङ्गे।
अब चाहिँ हामी भोजपुर प्रस्थान गरिसक्यौँ। अब यहीँनिर अब सधैँ अङ्कलहरू आदरणीय बाबेहरू बस्ने ठाउँमा
ए झिलिमिली बनाएछ दिउँसो आइपुगेको भए गुरु के गर्नु र?
यता छोडिदिउँ न,
हामी यतै बस्छौँ। अब यहाँ झर्छौँ
यहीँ कि तल्लोमा?
हामी यतै झर्छौँ
ए तल्लोमा पो छ त राम्रो त।
हो र। त्यसो ल तलै झर्नु
होइन, सधैँ जानेमा जाउँ न,
सधैँ यहीँ बसिन्छ, यतै छोडिदिउँ ल।
यहाँ त भिड छ जस्तो छ है,
यतै जाउँ, यतै जाउँ, चिनेकोमै जाउँ। त्यहाँ छैन भने अहिले हेरौँला।
खोजौँला नि नत्र एकछिन बसेर
तल जानु नि।
ओ पानी परिरहेको छ यार।
होइन।
चाहिँ चखेवा आइपुगेँ मैले।
कहाँ त
अहिले लगभग 7-8वटा होटलहरू खोज्दाखेरि भर्खर भर्खर यहाँनिर चाहिँ रुम भेटियो।
सानो खै ल
यहाँनिर चाहिँ अब यो डबल, यो चाहिँ सिङ्गल बेड हो, यो मेरो बेड भयो। यहाँनिर मामा भान्जी डबल बेड छ।
ए
आगो बलिरहेको छ यहाँ।
कता जाने केही
यहाँनिर हाम्रो सरले आराखा लिनुहुँदैछ तिन पानी। यो चाहिँ बङ्गुरको।
नि फेरि
यता हाम्रो अङ्कल बाबै, आदरणीय बाबै चट्ट अँध्यारो भइसक्यो, क्याप खोल्नु भएको छैन। मेरो चाहिँ यहाँनिर हो। अब लगभग लगभग 2-4 घन्टा चाहिँ यहाँनिर इन्जोय गर्ने, त्यस पछाडि चुस्की लगाऊँ त। म चाहिँ भर्खर अलिकति बाहिर गएको थिएँ अनि अहिले आउँदैछु, पर काम थियो गएको थिएँ।
जाने कि चाहिँ साइड हो
चानेको हिँड्ने उको खुन्याको चारिमाको खुन्याको हिँडे, चानेको हिँडे।
सुनेको
खोइ त्यो सुँगुर पनि एउटा टेस्ट गरौँ।
सुँगुरको सकेपछि के टेस्ट गर्छ?
सकिसक्यो अर्को मगाममा नि। कस्तो छ, मिठो छ?
ठिकै छ।
यहाँ चाहिँ यस्तो पनि पाइयो कि आगो ताप्नु पनि पाइयो।
यहाँ अहिले चिसो भयो भनेदेखि आगो बलिरहेछ अहिले चाहिँ। तपाईँ मलाई चिसो भएको छैन, तातो हुने चिसो लगाइरहेको छु मैले भर्खरै। मलाई चिसो हुँदैन आज, म यहाँ रातभरि बस्छु नि चिसो हुँदैन।
अहिले एकछिनमा थाहा हुन्छ।
अघि भर्खर भर्खर पानी परेकोले गरेर हल्का चिसो चाहिँ भएको। अलिक लेख लेख्ने हो। अब भोलिबाट ट्रेकिङ सुरु हुन्छ हाम्रो। लगभग 7 देखि 10 दिनसम्मको चाहिँ ट्रेल ट्रेकिङै हुन्छ होला।
ए हजुर त्यसो त भन्नु हजुर,
त्यति त लाग्छ मेरो भाइ, लाग्छ।
हजुर त्यसो नभन्नु।
7 दिन त हाम्रो फुच्चीहरूलाई लागेको हुन्छ।
त्यो 7 दिन त 7 दिन हो हजुर, त्यो 10 दिन नभन्नु हजुर। 7 दिन भन्नु, 10 दिन नभन्नु, 7 दिन भन्नु, 10 दिन नभन्नु कि ए 7 8 9 10 3 दिन त त्यो नगर्नु त्यस्तो।
यो भाइलाई चाहिँ गाह्रो, घर अलिक छिटो जाम, 7 दिनमा अलिक नहोला कि भनेर। ठिक छ त, होइन यस्तो हो,
7 दिन हजुर, हप्ता दिन हजुर, हप्ता दिन, हप्ता दिन
मलाई पनि चाँडै घर पुग्नु मन छ, तर अब
हजुर। मेरो त हजुर भविष्यको भन्दा नि हजुर घुम्नु आएको हो, एउटा रमाइलो हो एकदम।
रमाइलो भन्दा ठुलो भविष्य हो र।
भविष्य सँगसँगै रमाइलो पनि सँगै हो।
अनि
म त्यो दुइटै कुरा मलाई एकदम, दुइटै कुरा एकदम मलाई एकदम
सँगै लानुको लागि त मैले 10 दिन दिएँ त तिमीलाई टाइम।
मलाई दुईवटा कुरा लग्नु मन छ कि, तर एउटा मात्रै लग्नु पर्ने छ नि त मसँग, त्यही भएर मात्रै हजुर, नत्र त्यस्तो होइन हजुर।
तपाईँ के भन्नुहुन्छ, रमाइलो ठुलो कि भविष्य ठुलो?
म त इन्जोय हो।
इन्जोय। त्यसो भए त इन्जोय गरौँ ल।
इन्जोय गर्नुलाई नै अब भविष्य बनाउनुपर्छ हजुर।